शब्दैमा लेख्ने हो कि तिमीलाई भावनै पोख्ने हो कि हेराइले देख्ने हो कि।
साथीहरू, हामी चाहिँ सिन्धुपाल्चोक जाँदैछौँ होइन। अनि आज चाहिँ रवि ओपीको बाटो जाँदैछौँ हामी। सो यता म र मामा। ल गाइस, स्वागत छ मेरो यो मोटो ब्लगमा। म सुगम गिरी सिन्धुपाल्चोकबाट। अनि आज चाहिँ म सिन्धुपाल्चोक जाँदैछु। अनि सिन्धुपाल्चोक जानको लागि चाहिँ म रवि ओपी हाइवेबाट जाँदैछु होइन, किनभने रवि ओपी हाइवे चाहिँ अलि जाम पनि हुँदैन अनि रोड पनि एकदमै बब्बाल छ होइन, पुरै पिच भइसकेको छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। सो यहाँको हामी इभिनिङ टाइममा ट्राभल गर्दै थियौँ, त्यही भएर इन्भाइरोमेन्ट चाहिँ एकदम दामी थियो होइन। प्रायः जस्तो बाइक राइडरहरू हुन्छ नि, जो ट्राभल गर्नुहुन्छ अफिसको कामको लागि अथवा घुम्नको लागि, सबैजनाले चाहिँ रवि ओपीकै बाटो मन पराउनुहुन्छ, किनकि कुनै जाम नभइकन टाइममै आफ्नो ठाउँमा पुग्न सक्नुहुन्छ होइन। सिन्धुपाल्चोक जानको लागि चाहिँ हामी दुईवटा ठाउँबाट जान सक्नुहुन्छ, एउटा रवि ओपी हाइवे र अर्को चाहिँ धुलीखेलको बाटोबाट होइन। धुलीखेलको बाटोबाट चाहिँ अलिकति धेरै धुलो आउन सक्छ भनेर चाहिँ हामी रवि ओपीको बाटो जान्छौँ जहिले पनि। अनि यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ। रवि ओपीको बाटोबाट ट्राभल गर्दाखेरि चाहिँ एकदमै आनन्द हुन्छ, किनभने हामीले चराचुरुङ्गीको आवाजहरू सुन्ने मौका पाउँछौँ।
यहाँको हावा एकदम फ्रेस छ, सहरको भन्दा धेरै फरक छ के। यो मोड चाहिँ अलिक डेन्जरस छ, ध्यानपूर्वकसँग चलाउनु पर्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ यो रोड कमेन्टमा लेख्नु होला है। अनि अस्ति नै पनि मैले रवि ओपी हाइवे नै गएको थिएँ, अनि त्यहाँ कमेन्टमा सधैँ किन रवि ओपी हाइवे जानुहुन्छ भनेर कमेन्ट लेख्नु भएको थियो मान्छेहरूले। सो मैले चाहिँ मामालाई, मामा यो बाटो किन जाने भनेको, यो बाटो धेरै जाम पनि हुँदैन अनि धुलो पनि हुँदैन, one of the best highway हो भन्नुभयो। त्यही भएर म चाहिँ प्रायः जस्तो यही बाटो हिँड्छु होइन गाइज। अनि हिमालहरू, हरियाली, राम्रो वातावरण भएको कारण चाहिँ यो बाटो मलाई असाध्यै मनपर्छ होइन। अनि यो बाटो हिँड्ने बित्तिकै मेरो माइन्ड एकदमै फ्रेस भएर आउँछ।
तिमीलाई पछ्याउँदै भेट्ने हो कि कहिले हावाको त्यो वेगसँगै हो।
यात्रा गर्दा गर्दै हामीलाई चाहिँ अचानक भोक लागेर हामीले एउटा होटलमा गएर खाजा खायौँ, चिउरा, मासु, छोइलाहरू आदि।
मन पनि खुल्ला आकाश झैँ हो, कहिले बादल लोरी सुनाउने सिरिरिरी तरी जाने तालै हो। ए ओखती रहेछ तिम्रा रङ्ग थरी थरी, दुःख पीडा सबै बिर्साउने जादु छरी छरी।
गाइज, अनि यो चाहिँ काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँ हो होइन गाइज। अनि यहाँको रोड चाहिँ कत्रो ठुलो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदमै फराकिलो छ। अनि एकदमै सजिलोसँग हामीले यात्रा गर्न सक्छौँ यो यस्तो रोड पायौँ भने चाहिँ नेपालमा होइन। यस्तै खालको रोड चाहिँ विकास हुनुपर्छ भन्न चाहन्छु म। अनि यो सडकले चाहिँ बनेपा र मेलम्चीतर्फ जाने क्षेत्रलाई जोड्छ होइन गाइज। अनि यो पाँचखाल क्षेत्र चाहिँ धेरै चिसो भए पनि एग्रिकल्चरमा चाहिँ धेरै पपुलर छ होइन, धेरै फलहरू उम्रिन्छ यहाँ। जे होस् यहाँको अर्थतन्त्र चाहिँ राम्रो छ, बालीनाली, शिक्षा, स्वास्थ्यमा नि राम्रै पहुँच छ। यहाँ चाहिँ रातिको 10-11 बजेसम्म नै माइक्रोहरू, बसहरू, पर्सनल बाइकहरू चल्छ गाइजहरू। अनि तपाईँहरूलाई थाहा छ काभ्रेकै सबैभन्दा पपुलर टुरिज्म एरिया चाहिँ यो दोलघाटको इन्द्रावती खोलालाई बुझिन्छ होइन। यहाँ चाहिँ मान्छेहरू जहिले घुम्न आउँछन्। यहाँको सिन चाहिँ एकदमै ब्युटिफुल छ। अनि यहाँको हावापानी हेर्न सक्नुहुन्छ, खोला छ होइन। यहाँ चाहिँ कल्चरलको लागि पनि युज हुन्छ। यहाँ घाट पनि छ यो खोलाको साइडमा, मान्छेहरू बितेपछि यहाँ लासलाई गाड्छन् होइन। अनि यो चाहिँ एउटा ठुलो बजार पनि हो। अनि यहाँ प्रायः जस्तो यो माथि माथि गाउँ भएको सिन्धुपाल्चोकदेखिको मान्छेहरू पनि सामानहरू किन्नको लागि आउनुहुन्छ। त्यति मात्र नभइकन यहाँको होटेलहरूको स्वादिष्ट माछा, होटेलको खानाहरू खान आउनुहुन्छ होइन। मेन पपुलर यहाँको डिस चाहिँ माछा नै हो। प्रायः जस्तो यहाँको माछाको टेस्ट चाहिँ अलिकति फरक नै हुन्छ अरू ठाउँहरू कम्पेयर गर्नु पर्दाखेरि चाहिँ। म सानोमा हुँदा चाहिँ जहिले पनि मलाई माछा, आल्चा, पकौडाहरू खान मन लाग्थ्यो होइन। अनि प्रायः जस्तो मेरो फ्यामिलीले मलाई यहीँ ल्याउनु हुन्थ्यो। अनि दोलालघाट जाने भन्ने बित्तिकै मलाई चाहिँ माछाकै याद आउँथ्यो क्या, मेरो दिमागमा त्यही बसिसक्थ्यो क्या। ल साथीहरू, आजको लागि चाहिँ यति नै, अनि अर्को हप्ता भेटौँला। यो चाहिँ एउटा सानो ड्रोन सट हो है, रमाइलो गर्नु होला।
हो चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म। यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो। मेरो जीवनभरि तिमी तिमी नै छौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। मेरो मनभित्रका हरेक खुसी हो, मेरो जीवनभरि तिमी तिमी नै छौ।